जुन कुरा बाहिर बसेर बोलेको हुन्छ, कुर्सीमा बसेपछि त्यो गर्नै सक्दैन, गर्न चाहेर पनि गर्न नसकेको हामीले फिल गरेको छौँ। कुनै शक्ति पछाडि छ कि यो देशलाई समृद्ध बन्न नदिने। आजको दिनमा कसैले पनि काम गर्न सक्ने वातावरण छैन, ट्रेडिङै गर्न नसक्ने स्थिति आजको दिनमा छ। यो अहिले 20%ले गर्दाखेरि 20% इक्विटी, क्यास इक्विटी हाल्नै पर्छ। हामीलाई पनि गाह्रो, नयाँ मान्छेलाई पनि गाह्रो, सबैलाई गाह्रो। रेमिटेन्स आज नहुँदो हो त यो देश कहाँ जान्थ्यो होला? नयाँ मान्छेहरूले ट्रेडिङ व्यवसाय गर्न चाह्यो भने गर्न सक्ने स्थिति छैन, किन 20% उसले आफ्नो इक्विटी देखाउनु पर्यो। ट्रेडिङ भनेको कम पुँजी भएको मान्छेहरूले पनि गर्ने हो होइन। अब 1 करोडको कसैले व्यवसाय गर्न चाह्यो उसले आफ्नो 20 लाख रुपियाँ हाल्नै पर्छ, बाँकी 80% ब्याङ्कसँग लिने हो। भनेपछि अब त्यो मैले भने संसारभरि 1 डलरको कम्पनीले लाखौँ डलरको कारोबार गर्छ, नेपाल पनि आजभन्दा पहिला त्यस्तै थियो होइन। भने नयाँ मान्छेले कसरी ट्रेडिङ व्यापार, अब उद्योग धन्दा गर्नलाई त एउटा एक्सपर्टिज चाहिन्छ, सर्टेन फिक्स पैसा चाहिन्छ, धेरै चाहिन्छ, उनीहरूले मात्र उद्योग धन्दा गर्न सक्छ। एउटा जुन सुरुवात बिगिनिङ स्टेजमा मान्छेले ट्रेडिङबाट सुरु गर्छ भनौँ न, ट्रेडिङै गर्न नसक्ने स्थिति आजको दिनमा छ। यो अन्तिममा जुन अहिले नयाँ आएको नियमले गर्दाखेरि जुन 20% इक्विटीले गर्दाखेरि मसँग पैसा पो छैन त, घर जग्गा त छ नि मसँग, घर जग्गा धितो लिएर दिन्छ नि त, मेरो व्यापार बिग्रियो भने मेरो घर जग्गा लिलाम हुन्छ नि त, मेरो त त्यहाँ दायित्व आइसक्यो नि। क्यास मसँग लिक्विड क्यास पो भएन, लिक्विडिटी भएन, मसँग 10 लाख मात्र भयो, 5 लाख मात्र भयो, 20 लाख भयो, 1 करोड भयो। अहिले सबैलाई गाह्रो भयो। अहिले 20%ले गर्दाखेरि 20% इक्विटी, क्यास इक्विटी हाल्नै पर्छ। हामीलाई पनि गाह्रो, नयाँ मान्छेलाई पनि गाह्रो, सबैलाई गाह्रो। एउटा के भन्दाखेरि यो अलि एक्सपेरिमेन्टल फेज धेरै भयो यहाँ होइन। म के भन्छु भन्दाखेरि जस्तो नयाँ सरकार आयो, प्रधानमन्त्रीको स्लोगन होइन, सुखी नेपाली समृद्ध नेपाल भने ठिक हो, सही, हामी पनि खुसी भयौँ, सबै भयो होइन। तर अब के भन्दाखेरि अब सबै कुरालाई एकैपल्ट ल्याएर जुन किसिमको एउटा किसिमको मेसेज दिन खोज्यो नि, अब हामी चाहिँ नि अब अहिले फेरि अलिकति भाषा चेन्ज पनि भएको सुनिरहेको छु होइन। यो चाहिँ व्यापारीहरूलाई साँच्चै गाह्रो भएको फिल भयो, त्यो कारणले अलि हामी सहजता अप्नाउँछ भन्ने कुरा पनि आइरहेछ अहिले। त्यो त आउनै पर्छ, त्यो आएन भने त मैले आजको दिनमा कसैले पनि काम गर्न सक्ने वातावरण छैन। देशको मेरुदण्ड भनेको अर्थतन्त्र हो, अर्थ हो, भनौँ अर्थसँग रिलेटेड अर्थ मन्त्रालय हो होइन। र जबसम्म अर्थतन्त्र सुदृढ हुँदैन देशको स्थिति त भयावह हुन्छ नि। हामी आज पनि यो रेमिटेन्समा टिकेर बसेका छौँ। यो भनेको केही समयलाई समस्या पर्दाखेरि यसले एउटा यसको हेल्प लिन सकिन्छ, तर यसैमा भर निर्भर हुनु हुँदैन। तर आज हामी सम्पूर्ण भनौँ देशवासी, सम्पूर्ण ब्युरोक्रेसी, पोलिटिसियन, जनताहरूको एउटा आशै एउटा रेमिटेन्स छ होइन। रेमिटेन्स आज नहुँदो हो त यो देश कहाँ जान्थ्यो होला? माओवादी इन्सर्जेन्सी जुन 10 वर्ष भयो, 10 वर्ष इन्सर्जेन्सीको बेलामा यो रेमिटेन्सबाट पैसा नआएको भए, यङ जेनेरेसनहरू बाहिर गएर काम गर्न नगएको भए, उनीहरूले आफ्नो घरमा पैसा नपठाएको भए गिरोगिदोमा गइसकेको देश थियो नि त। यो रेमिटेन्सले जोगायो, तर यी बानी बिग्रियो सबैको, रेमिटेन्समै निर्भर भएर बसेका छौँ हामीहरू। त्यो गलत। आउने 20 वर्षपछिको स्थिति के हुन्छ त्यो सोध्नु पऱ्यो नि, 10 वर्षपछिको स्थिति के हुन्छ। आज म्यान पावर नेपालमा धेरै महँगो छ। यो एउटा कुर्सी नै त्यस्तो हो कि होइन, त्यो कुर्सीमा बस्न अगाडिको भाषा एउटा हुन्छ, कुर्सीमा बसेपछि अब त्यो वातावरण त्यस्तो हुने हो कि कुनै तत्त्वले चल्न नदिने हो कि कुनै शक्ति पछाडि छ कि यो देशलाई समृद्ध बन्न नदिने। जुन किसिमको देखिरहेको छ हामीले वातावरण भनौँ न, जुन कुरा बाहिर बसेर बोलेको हुन्छ, कुर्सीमा बसेपछि त्यो गर्नै सक्दैन, गर्न चाहेर पनि गर्न नसकेको हामीले फिल गरेको छौँ। अहिले फेल पनि भएको छैन, पास पनि भएको छैन सरकार। अहिलेसम्म अब वाच एन्ड सीमा छौँ होइन, अहिलेसम्म त्यो प्रकारको बिग्रिसकेको पनि छैन। जस्तो भनौँ न, अब अहिले अलिकति चाहिँ सरकारलाई सायद फिल भएको छ कि साँच्चै गाह्रो भएको त होइन, व्यापार गर्नु असहज भएको त होइन भन्ने फिल भएर यसलाई करेक्सन गर्ने भन्ने कुरा पनि आइरहेछ। त्यसले गर्दा अहिले नै हामीले सरकार फेल भयो भनेर भन्न सक्ने स्थिति पक्कै पनि छैन, पास पनि भयो भन्ने स्थिति छैन होइन।